प्रदेश पर्छ 2 नम्बर, सर्लाही पर्छ जिल्ला। भजन भन्ने सुरु गरे मिल्ला कि नमिल्ला। कसै गरी भन्दै जाँदाखेरि लालबन्दीको नगरपालिका वार्ड नम्बर 12 घर छ, जल्केश्वरका महादेवको पश्चिमपट्टि पर्छ। नारायण हे राम राम गर्छौ नमस्कार। लखनदेई माई हामी हजुरलाई नारायण। उता फेरि जल्केश्वरका महादेव भए, लखनदेई माई भए, यता पटौना हरिउनका देवी देवता वरिपरि सिमे भूमिहरू सम्पूर्ण हामी आएर भजन गाएका छौँ। जो जो जति नारायण राम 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 लहै के के छौ। नारायण। यसै गरी के छ भनेदेखि हाम्रा साथीहरू त भजन भन्नमा यत्तिकै जुरजुराएर बसेका छन्। कहिले भन्नु के गर्नु भनेर बसेका हुनाले हामी हाम्रा मेरा ज्वाइँ पनि हुनुहुन्छ, केशव भट्टराई पनि भन्नुहुन्छ, म पनि भन्दछु। साथीहरू आफ्ना आफ्ना मनका भावनाहरू भन्ने साथीहरू पनि छन्। त्यसै हुनाले तपाईँहरूले राम्रोसँग कथाहरू सुन्नलाई आनन्दले बसेर सुन्नुभयो भनेदेखि राम्रो हुन्छ। कलमल हल्ला भयो भनेदेखि ओडारमा स्याल कराए जस्तो हुन्छ, कसैले केही पनि सुनिँदैन, केही पनि बुझिँदैन। त्यसो हुनाले नारायण राम राम हल्ला नगरी। नारायण। यसै गरी प्रकारले भन्दै जाँदाखेरि हामीले के के सुन्न पाइन्छ भनेदेखि कथाहरूको लागि हरिश्चन्द्र राजाका कथा पनि सुन्न पाइन्छ, महाभारत वनपर्वका कथा पनि सुन्न पाइन्छ, द्रौपदी पाण्डवहरूले वनवास लाग्दाखेरि द्रौपदीले दुःख पाएका कुराहरू पनि सुन्न पाइन्छ, कृष्ण चरित्र कृष्ण लीला पनि सुन्न पाइन्छ। हामीले जसरी पनि कथाहरू सुनाउनु पर्ने हुन्छ, तर यस ठाउँमा ड्याङ ड्याङ डुङडुङ अर्थ गीत कुनै गाएर कुनै केही हुँदैन। हामी कथा र शास्त्र मात्रै भन्नेवाला छौँ। तर अब के छ भनेदेखि हामी कसैलाई परम्परा भजन ठिक छ, कसैलाई अबका युवकहरूलाई डेक बजाएर परागगुरु उक्लिँदा पो खुसी हुन इच्छा हुन्छ। तर हामीलाई चाहिँ किनभने परम्परा मानेका हुनाले भगवानका शास्त्रहरू र कथाहरू भन्न मन लागेको हुनाले नारायण हे राम राम धन्दा नमान्नुहोस्।
2016 सालको मेरो जन्म भएको, अहिले भनौँ 81 साल पनि बित्न गएको, 81 साल बित्न लाग्यो 65 वर्ष। हरिभजन भन्नलाई लाग्छ साह्रै हर्ष नारायण, तर अब बुढो भइएछ। पहाड मधेसी टुलेर भजनमा भुलेर नारायण, तर उमेर बुढो हुँदै गए पनि रहर चाहिँ भगवानका कीर्तन गाउनलाई बुढो हुँदो रहेनछ। त्यसै हुनाले यसै गरी भजन नाचगान गर्नलाई अति खुसियाली लाग्छ र मेरा साथीहरू पनि कठ्याइभरि मलाई सम्झेर कोही उहाँ जानकी नगरदेखि आउनुभयो, कोही लालबन्दीका छौँ, कोही सिन्धुलीका छौँ। नारायण राम राम जम्मा भएर हरिभजन गाउँछौँ, भक्त अघि आउँछौँ। नारायण। अनिखेर यसरी भन्दै जाँदाखेरि कसै कसैले त भन्नुभएको होला, तर यहाँ हाम्रा जुन मुख्य नराज मम्मीका त मामा हुन् भनेर चिन्नु भएको होला, तर धेर जसो चिन्नु भएको छैन। किन म आएको भए पो चिन्नु? यसरी हरिभजन सुनेर जम्मा भएर हामीले कहिले सुन्न पाएको थियो, कहिले भन्न पाएको थियो? कहिले पनि थिएन। आज मौका चानसले गर्दाखेरि जम्मा भइएछ र सम्पूर्ण यहाँ आउनुभएका बुबा मुमा दाजुभाइ दिदी बहिनीहरूमा नारायण राम राम अब हुन्छ चिनारी।